युवराज सफल रबिलामीछानेको को पर्छन्? किन युवराज सफलले रबिलामीछानेलाई सिध्याउन खोजिरहेका छन् त? रबिलामीछाने बीच र युवराज सफल बीच सम्बन्ध के छ? रबिलामीछानेमाथि गलत भइरहेको छ भन्ने कुरा सारा दुनियाँलाई थाहा छ, तर युवराज सफल र अहिलेका केही दुई चारजना नेताहरू बाहेक सारा संसारलाई थाहा छ रविमाथि गलत भइरहेको छ, रबिलामीछाने सही व्यक्ति हो, गलत तरिकाले फसाइएको छ भन्ने कुरा आम जनताहरूले पनि बुझिसकेका छन् भने युवराज सफल रबिलामीछानेकै पछाडि लाग्नुको कारण आखिर युवराज सफल रबिलामीछानेको को हुन्? के छ त रबिलामीछाने बीच र युवराज सफल बीच सम्बन्ध? किन युवराज सफलले रबिलामीछानेलाई सिध्याउन खोजिरहेका छन् त? युवराज सफल किन अरूको बारेमा नबोलेर रबिलामीछानेको बारे मात्रै बोल्नुको कारण के छ त? कसैले 35 लाखको धरौटी दिएर छुटिरहेका छन् भने उता भुटानी शरणार्थी काण्ड अहिलेसम्म सेलाउन पाएको छैन। त्यतातिर युवराज सफलको ध्यान नगएर रबिलामीछानेतिर मात्रै ध्यान जानुको कारण के होला त? किन रबिलामीछानेलाई सिध्याउन खोजेको होला नि त? आखिर के छ त यी दुईटा बीचको सम्बन्ध? बुझ्न अलिकति गाह्रो छ। काण्डै काण्डले भरिएको देश मेरो नेपालमा अरू काण्ड छोडेर युवराज सफल रबिलामीछानेकै पछाडि लाग्नुको कारण बुझ्न अलिकति गाह्रो भइरहेको छ। साँच्चीकै भन्ने हो भने रबिलामीछानेलाई सिध्याउनमा युवराज सफलको हात मात्रै छैन, युवराज सफलको पछाडि कुनै न कुनै नेताको हात छ। यदि अरू कुनै नेताको हात नभइदिएको भए रबिलामीछानेलाई सकाउन युवराज सफलले सक्थेनन्। त्यसैले युवराज सफलको पछाडि कुनै न कुनै पार्टी, कुनै न कुनै नेताको हात छ। आम जनताले केलाएर हेर्ने हो भने स्पष्ट तरिकाले बुझिन्छ युवराज सफल एक्लै छैनन्, युवराज सफललाई साथ दिने पछाडि कोही न कोही त छ। रबिलामीछानेलाई सिध्याउन खोज्ने म्यान जडो भनेको अरू नै भनिन्छ नि, एउटा देखाउने दाँत हुन्छ र अर्को चपाउने दाँत। युवराज सफल भनेको देखाउने दाँत हो, चपाउने दाँत त अरू नै छ। यो त आम जनताले केलाएर हेर्ने हो भने स्पष्ट तरिकाले बुझ्न सकिन्छ युवराज सफल एक्लो व्यक्ति होइन, युवराज सफलको पछाडि कुनै न कुनै व्यक्तिको हात छ भन्ने कुरा आम नेपाली जनताले स्पष्ट तरिकाले बुझ्न सकिन्छ। रबिलामीछानेलाई अन्याय भयो भन्दै गायक हेम सेन्चुरी रबिलामीछानेको न्यायको लागि हस्ताक्षर गर्न पुगेका थिए। गायक हेम सेन्चुरीले पनि हस्ताक्षर गरेका थिए। हस्ताक्षर गरे लगत्तै युवराज सफलले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै भने रबिलामीछाने दोषी हो, रबिलामीछानेलाई साथ दिन गएका गायक हेम सेन्चुरी विरुद्ध पनि उजुरी दर्ता हुनेछ भनेर धम्की दिएका छन् गायक हेम सेन्चुरीलाई युवराज सफलले। आखिर युवराज सफल को हुन् त? किन रबिलामीछानेकै पछाडि लागिरहेका छन् भन्ने कुरा त आम जनताले सही तरिकाले केलाएर हेर्ने हो भने युवराज सफल एक्लो व्यक्ति होइन रबिलामीछानेलाई सिध्याउन खोज्ने। युवराज सफलको पछाडि कुनै न कुनै मान्छेको हात छ, कुनै न कुनै पार्टीको हात छ, कुनै न कुनै नेताको हात छ। रबिलामीछानेलाई अन्याय भयो भनेर नायकदेखि गायकसम्म, बुढोदेखि नेतासम्मकाले हस्ताक्षर गरेका छन् भने एउटै युवराज सफललाई मात्रै रबिलामीछाने दोषी कसरी लाग्न सक्छ? यो भिडियो हेरिसकेपछि तपाईहरू के भन्न चाहनुहुन्छ? तपाईका मनमा लागेका कुराहरू तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाई घन्टीको समर्थन हुनुहुन्छ भने जय घन्टी लेख्नुहोला है त।